4 रेक्टरको 5 रेक्टरको भूकम्प आयो भने त तपाईँहरूलाई त गाह्रो पर्छ, उठ्दा उठ्दै भूकम्प गइसकेको हुन्छ। अब ए भूकम्प आयो कसरी जाने होला? एनिवे एकदम राम्रो हुनुहुन्छ। मलाई यो प्लेन कसरी उड्यो भनेर नि अचम्म लाग्दैन, तर त्यो यस्तो ज्यानलाई एउटा त्यो कान्छी औँलो जस्तो त्यो उसलाई हिलले कसरी अड्याएको होला? फेरि मलाई हिलले अड्डेको होइन, दिलले अडेको भन्नु होला नि, होइन? उहाँ हट यता short. Thank you very much तपाईँलाई। अब गरी एकदम राम्री हुनुहुन्छ।
Thank you.
यो सर्पको लुगा लाउनु भएको छ, ठुम्न चाहिँ नठुम्नु होला कसैलाई। हेलो नमस्ते सबैलाई। है जसलाई त मानी खाँदै खाएर आउनु भएको छ तपाईँहरूले, हात ठडे ठडे बिचरा। अब बेलुका घरमा आएर ए केटा कहाँ गएको, भात पस्क्यो नि, अनि तरकारी वान्स मोर भनिदिन नि छैन। ब्रदर ठिक छ नि, आफ्नै सर्ट हो। ओके नेपालगञ्ज नमस्कार यहाँहरू सबैलाई। म जितु नेपालको तर्फबाट यहाँ सम्माननीय धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, मैले देखिराखेको छु। आदरणीय सिडिओ साहब, त्यसै गरी गण प्रमुखज्यू भइसिन्छ, त्यसै गरी वीरबहादुर ओलीज्यू, मेरो दाइ नै भन्छु म, तर अब अहिले एसपी साहब भइसिन्छ, लगायत सबै म्यामहरू पनि हुनुहुन्छ। हजुरहरू उपमेयरज्यू गइसक्नु भएको छ, ठिक छ। उपमेयरहरू मेयरहरू बिजी भएकै राम्रो, किन त सहर सभा रहँदैन, एकदमै ठिक छ, उहाँको काम पऱ्यो होला। पत्रकारजीहरू पनि हुनुहुन्छ, सबैको हातमा मोबाइल छ, यता अझै खिच्ने ल ल एउटा ल त ल यतातिर सबैजनालाई मेरो नमस्कार छ। गिरेन्द्र सर सबभन्दा पहिले उहाँले यो सप्तरङ्ग टूलाई यहाँ लिएर आउनु भएको छ र हामीले यो एउटा सम्मान पाइरहेका छौँ र आज यति धेरै सम्मान पाइयो। लौ त भन्यो भने वास्तवमा मेरो बिहामा बाजा बजाएको थिएन। आज नेपाल प्रहरीको बिहानमा मुन्द्रे माला लाएर हिँड्दा कस्तो देख्यो होला? तकदिरमा भएपछि केही लाग्दैन। नेपालगञ्जमा बाजा बन्द लेखाएर चाहिँ काठमाडौँ कहाँबाट भन्थ्यो? आज सबको बाजा बजाएको छ। अब गलामा माला छ, यतापट्टि नेपाल प्रहरीको बिहान बाजा बजाएको छ, सबैजना पुरै यत्रो लहर हिँडेको छ, अगाडि महानायक अहिलेसम्म टक्क माला लाएर हिँड्दा त हामी त राजदाईको जनता गएको हो कि जस्तो लाग्छ। यति धेरै माया सद्भाव दिनुभयो गिरेन्द्र सरलाई, ग्रीष्म ब्रोडकास्टिङको चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। लगायत हाम्रो चाहिँ नरेश सर, उहाँ हाफ कोटमा यति ह्यान्डसम देखिनु भएको छ, पुरैमा फुलमा कस्तो राम्रो देखिन्थ्यो। र म सम्पूर्ण नेपाल प्रहरी, सशस्त्र प्रहरी सबैलाई एकमुष्ट तर्फबाट, मुन्द्रेको तर्फबाट जय नेपाल सर। सरले हेर्नु न, यो मरले बेलामा जाइरहेको भए हल्लार पड्काउने रहेछ भनेर। हजुरहरूलाई बधाई पनि छ। नेपाल प्रहरीलाई अहिले अलिक गाह्रो गाह्रो पनि परे अवस्था छ, ठुल्ठुलो मान्छे समाउनु परेको छ, कहिले सभामुख समाउनु पर्ने, कहिले सभा सांसद समाउनु पर्ने, एउटा सांसद समात्यो अर्को रेडी भइसक्नुहुन्छ, सांसद त समारै सकिनुहुन्छ है क्या हो। दिल्ली बजार खोरमा भिआइपीको लाइन छ अरे, जेल पनि रोज्जा, त्यहाँ पनि सोर्स। सुन्नुहोस् त, म भिआइपी अपराधी हो, त्यहाँ दिल्ली बजार खाली गर्नुपर्छ। अपराधी भिआइपी हुने सायद हाम्रै देश नेपाल मात्रै होला, खैर केही छैन, निर्दोष निर्दोष हौन् होइन, अपराधी अपराध चाहिँ अब प्रमाण भयो भने कारवाही होस्, हाम्रो कामना रहेको छ। अन्यतिर नजाउँ, फेरि मलाई नि बाँच्नुपर्छ। तर मैले दाइ भनिसकेँ एसपी साहबलाई, मलाई त धेरै हान्न नि पर्दैन, एक मुक्कामै काण्ड भइहाल्छ। त्यस कारणले अब सबैलाई म नमन गर्न चाहन्छु। हाम्रो एउटा यस्तो देश, मलाई सबभन्दा खड्केको चिज चाहिँ जब म नेपाल आर्मीलाई देख्छु, त्यहाँ उहाँहरूको फुर्ती, शरीर टक्क, बिहान बिहान त्यो एक्सर्साइज गर्दाखेरि जब म यहाँ चाहिँ नेपाल प्रहरीका चाहिँ जवानहरू, नेपाल प्रहरीका सरहरू देख्छु, चट्ट लुगा टक्क बुट त्यसै गरी टक्क देख्दाखेरि म नि त्यस्तो हुन पाए भए हुन्थ्यो जस्तो लाग्छ। अनि फेरि हाइट सम्झिन्छु, मेरो हाइटले प्रहरीमा जागिर खानु मिल्दैन, उही सोच लाभै हुन्न सर होइन। अनि मेरो हाइटले प्रहरीमा जागिर खान नमिल्ने, मेरो छातीको साइजले सेनामा जागिर खान नमिल्ने, अनि एसएलसी आइए पास गरेका सम्मले पनि पढ्न पर्ने। हाम्रो यस्तो देश कार्यालय सहयोगीलाई पनि अहिले आइए पास गर्नुपर्छ। छाती चाहिन्छ सेनामा जागिर खान, हाइट चाहिन्छ प्रहरीमा जागिर खान, ट्रेनिङ प्राप्त गर्नुपर्छ, हट्टाकट्टा हुनुपर्छ। प्रधानमन्त्री हुनलाई केही चाहिँदैन, मन्त्री हुनलाई केही चाहिँदैन।
त्यस कारणले यो बडो गजबको देश छ। अब मुन्द्रे कमेडी क्लब कसले हेर्नुभयो? सबैले हेर्नुहुन्छ? Yes, thank you very much. हेर्नुहोस्, हेरेर आफूलाई मन लाग्यो भने आजकल त सेयर गर्न मिल्छ नि त फेरि। अहिले त घरमा आमाहरू पनि खाना पस्किँदैनन्, सेयर गर्छन्। बुहारी दाल सेयर गर त, जति सेयर गरे नि कमेन्टै गर्नुहुन्न, के गर्ने, लाइक त हन्या छु त। त्यस कारणले सेयर पनि गरिदिनु होला। हाम्रो मुख्य प्रायोजक रहेको छ टिभीएस। आज हामीले सोरुम पनि उद्घाटन गऱ्यौँ। हेर्नुहोस् त मोटरसाइकल कतिखेर आएर मान्छे चढ्ला र लैजाउँला भने नि हेरेर बसिरहेको छ। अब यो मोटरसाइकल यस्तो छ, हाम्रो अब बाध्यता हो, हामीले दुई पाइले सवारी साधन चढ्नै पर्छ। यही मोटरसाइकलले ससुराली पनि पुर्याउँछ, मामा घर पनि पुर्याउँछ, गर्लफ्रेन्ड पनि डुलाउँछ। यही मोटरसाइकल, गर्लफ्रेन्डको त नाम लिनै हुँदैन नि। हामीले कुरा निकाल्यो है, अब मुन्द्रेले भन्ठाने ठिकै छ, यो बेलै त्यस्तै हो, केही छैन, नो प्रब्लम। यसले राम्रोसँग चलायो भने यति काम दिन्छ, अफिस पुग्यो, आइयो, जहाँ पनि काठमाडौँ जाउँ भने पनि पुग्छ तपाईँले। तर लापरवाहीसँग चलाउनु भयो भने यसले स्वर्गमा पनि पुर्याउँछ, नर्कमा पनि पुर्याउँछ। त्यस कारणले यो बाइक चलाउँदा सबैले होसियारी गरौँ भन्दा भन्दै पनि यसरी चलाउँछन्। मैले अनुभव गरेको छु, बाटोमा बस्ने ट्राफिक प्रहरी सरहरूले कतिको गर्नु भएको छ। म एउटा कुरा भनिदिन्छु हजुरहरूलाई मुन्द्रेको तर्फबाट, कुन मोटरसाइकलमा कसले कसरी चढेर हिँडिरहेको छ थाहा पाइनुहुन्छ, केही टेन्सन लिनै पर्दैन। यो मोटरसाइकल हेर्नुहोस्, मेरा जस्ता हाइट भएका मान्छेले नसुती समाउनु मिल्छ? अगाडि चलाउने सुतेर बल्ल बल्ल ह्यान्डल भेटिरहेछ, पछाडि एक बित्ता सिट अर्को बनाइदिएको छ। अब त्यहाँ बस्नेले यसो नगरी सुखै छैन, मोटरसाइकलले नि अलिअलि कुरो त मिलाइदिइहाल्छ। अब यो मोटरसाइकलमा फेरि सबै त्यस्तै चढ्छन् भन्ने त छैन। सारी लगाएको महिला यहाँ उता फर्केर बस्नु भएको छ, उसले चलाएको छ। धम्मोजी चोकबाट यता बागेश्वरीतर्फ जाँदैछ, स्पिड 40-45 छ भने सम्झिनुहोस्, ट्राफिक सरहरूले पनि केही गर्नु पर्दैन। आमा हो अथवा काकी हो अथवा माइजू हो, त्यहाँ बागेश्वरी मन्दिर पुर्याउनु लागेको छ, छोड्दै भइगयो, थाहा भइहाल्छ। अब यही मोटरसाइकलमा कुर्ता सुरुवाल लगाएको छ, बस्नु त्यो दुईटै खुट्टा यसरी बसेको छ, समातेको छैन, 50सम्मको स्पिड छ, कोलपुरतिर जाँदैछ भने सम्झनु बहिनी हो, भान्जी हो अथवा बुहारी हो। अब यही मोटरसाइकलमा पालो आयो है, आजभोलिको लयको त ठेगान छैन फेरि। महिलाले लाउने हाफ प्यान्ट चाहिँ झन् झन् सानो बनाएर पाप पठाउँछ चाइनाले। यति हाफ प्यान्ट लगाएको छ, यस्तो गर्दा तन्तन छ, यता बिच्छी देखिन्छ फेरि। कोही कोहीले छेपारो माथितिर जाउँ कि तलतिर जाउँ भनेर कुरिरहेको हुन्छ प्याटो रे। अब त्यो लगाएको छ, यसरी घरल्याप्प खुट्टा राखेको छ, यस्तो समाउनु खोजेको छ, तर समाएको छैन है भने सम्झनु पर्न पर्न खोजेको, पर्न पर्न खोजेको, कतै कफी खान झर्न खोजेको हो। त्यसको स्पिड 60सम्म हुन्छ। अलिकति विचार गरेर के हो के हो के हो भन्नुहुन्छ। अब यसैमा अर्को अहिले त फेरि प्यान्ट पनि तलतिर सुकेको माथितिर फुकेको, यत्रो हुन्छ प्यान्टको मुख, खुट्टा यत्रो छ। मलाई त लाग्छ यो खुट्टो कसरी घुसारे हो। कहिले त लाग्छ प्यान्ट एकचोटि लगाएपछि लायो लायो, कहिले नखोल्ने। च्याट्ट लाएर यसरी बसेका छन्, च्याप्प भुँडीमा समातेका छन्। केटोलाई अगाडिको मतलब छैन, पछाडि ध्यान छ। केटी कानमा खुसखुस खुसखुस कुरा गरेका छ, मोटरसाइकलले 70को स्पिड हानिसक्यो, सिधै रुपैयाँ दौड्या छ भने सम्झनु परेको परेको। हातै हल्दै फेरि हाम्रै कुरो गर्दैछ भनिदिइरहेको छु। अब केही मोटरसाइकलमा त्यसै गरी बसेको छ, केटोले ज्याकेट लगाएको छ, अर्का पछाडि बस्ने महिलाले यसो गरेकी छिन्, गोदीमा हात हालेका छिन् भने सम्झिनु त्यो चाहिँ चेक गरेको, केटो कतिको तयारीको साथ हिँडेको रहेछ। त्यसकारण चलाउनेले चलायो भन्दैमा बस्नेहरूले पनि विचार गर्नुहोस्। अब त्यस्तो आफ्नो चाहिँ साथी, जीवनसाथी अथवा हुनेवाला जीवनसाथी ल प्रेमिकै भएछ भने पनि उहाँले नि भनिदिनु पर्यो, धेरै नचलाऊ, बिस्तारै जाउँ, हतार गरे भन्न सकिन्न, दुर्घटना हुनसक्छ, भोलि तिम्रो खुट्टो भाँच्यो भने के होला बाबा भन्नु परेन। अब अहिले त हाँक्का बाबा हाँक, दौड्यो, नो प्रब्लम, दबाउ, क्या तिमी त के हो यार, विवेकले अस्ति 80 हान्यो त तिमी 70 हो नो भनिदियो भने डाङ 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 उहाँ कहाँ कहाँ डाङ डाङ ढुङ्ग्रो एकै। त्यस कारणले यो मोटरसाइकल चलाउन जान्यो भने मात्रै राम्रो हो, जानेन भने कुनै पनि समय दुर्घटना हुन सक्छ। चलाउनेलाई हो तर होइन ट्राफिकलाई।
ट्राफिक देखुन्जेल हेलमेट लाउने अनि कुनातिर गएपछि निकालेर डार्लिङ यो सम्म उता अब लाउँछ हेलमेट, डाङ्ग्रङ्ग लड्यो भने चाहिँ टाउको चाहिँ कसको फुट्छ? ट्राफिकको फुट्छ, फुट्न त आफ्नै फुट्छ, त्यो मतलब छैन। बल्ल बल्ल हेलमेट लगायो फिर्ता नआउने। मोटरसाइकल कति ठाउँमा देख्नु होला तपाईँले, डङ्ग्रङ्ग मान्छे लड्छ, हेलमेट गुर्रो उता जान्छ, टाउको डङ्ग्रङ्गै जान्छ। अब तपाईँ अहिलेका जमानामा, अहिलेको जेनेरेसनमा म त हेर्नु सिन्धुपाल्चोकको मान्छे 6 जना दाजुभाइको कान्छो छोरो, त्यत्तिकै पाउने भएर पाएको नि होइन, त्यत्तिकै ख्याल खाल पनि होलसेलमा जन्मे, कुनै प्लानिङ होइन। तर अहिले तपाईँहरू +2 पढ्नेहरू चाहिँ प्लानिङ गरेर जन्मे। ऊ बेलामा हाम्रो पालामा हामीसम्म चाहिँ प्लानिङले बरु पाउँदैन थियो, फ्यामिली प्लानिङ भन्थे। अब अहिले प्लानिङले पाएको छ, एउटा छोरो पाउँदा कत्रो हर्ष हुन्छ, कस्तो हुन्छ, छोरी पाउँदा कस्तो हर्ष हुन्छ बाबै। अहिले त पहिले पहिले हाम्रो गाउँतिर हाम्रा दिदीबहिनीहरू भाउजूहरू जब गर्भवती भइसकेपछि बिचरा लाजले लजाएर अरूले भुँडी देश लागी भनेर म्याक्सी लगाएर लुकेर हिँड्थे। अहिले त 3 महिना हुन पाएको छैन, 6 महिनामा यस्तो, 9 महिनामा बुढो समेत यस्तो गरेर सेल्फी दिन्छ, भुँडी सेल्फी। लाग्छ सारा संसारमा यसले जति काम अरूले गरेकै छैन। त्यो प्लानिङले त्यसरी जन्माएर हुर्काएर आफूले भन्दा महँगो लुगा लगाएर आफूले, तपाईँले हेर्नु भएको छ, तपाईँले जति पनि मोबाइल अहिले बोक्नु भएको छ, तपाईँ घरमा आएर बेलुका गएर चेक गर्नुहोस्, तपाईँको बुबाको योभन्दा सस्तै छ। आमाको त सानो हुन्छ, उठाउनु मात्रै मिल्ने, कसले किनिदिन्छ आमालाई? भनेको मतलब तपाईँहरूमा बढी लगानी गरेको छ बा आमाले। अब त्यो मान्छे टाउको फुटेर बस्यो, कोमामा गयो भने बाबुआमालाई कस्तो होला? त्यस कारणले यो चलाउँदाखेरि ख्याल गर्नु होला भन्ने मात्रै मेरो भनाइ हो। ठिक छ कुरो? अब लामो कुराहरू नगरौँ। अपराधी छैनन् अरे, अपराधै हुँदैन, खाली छ अरे जेल त कतिवटा देशमा। अर्को हस्पिटलमा बिरामी नै छैन, रोगै लाग्दैन, खानपिन राम्रो छ, कसैलाई रोगै लाग्दैन, सबै स्वस्थ छन्, डाक्टर बिरामी कुरेर बसिरहेको छ। हाम्रा नेपालमा हेर्नु सबैभन्दा बढी भिड हस्पिटलमा छ, सबैभन्दा बढी खचाखच जेल छ। त्यसकारणले यति धेरै मान्छे रोगी छन्। महिला दिदीबहिनीलाई कस्तो रोग आयो? अर्को छँदैछ आफ्नै निजी, कसैको केही प्राइभेट माइग्रेन, बुढोको जागिर अस्थायी छ, रोग चाहिँ थाइराइड आइसक्यो, जागिर अस्थायी छ, रोग थाहै भइसक्यो। यति धेरै रोग त्यसकारणले तपाईँको खानपिनको कारणले छ। त्यसकारण म भन्छु तपाईँ हाम्रो जीवनको केही भर छैन, कुनै पनि बेला रोग लाग्न सक्छ। ठुलो रोग लाग्यो भनेदेखि पैसा त्यही हो, हामीसँग हुँदैन, हामी साधारण मान्छे छैन। त्यसकारणले हामी सिङ्गापुर जान पनि सक्दैनौँ, हामी विदेश जान पनि सक्दैनौँ, यही नेपालमा उपचार गराउनुपर्छ। त्यसकारण तपाईँहरूलाई म सानीमा लाइफ इन्सुरेन्स, जसले हाम्रो कार्यक्रम प्रायोजन गरेको छ, हाम्रो कार्यक्रम प्रायोजन गरेर मात्र होइन, साँच्चीकै सानीमा लाइफ इन्सुरेन्स राम्रो छ। तपाईँले सुन्नुभयो होला, सानीमा ब्याङ्क, सानीमा हाइड्रो लगायत कुनै पनि बेला जोखिम पर्छ। त्यसैले सानीमा लाइफ र जनरल इन्सुरेन्ससँग आबद्ध हौँ। मोटरसाइकल टिभीएसको किन्नुहोस्, इन्सुरेन्स सानीमा लाइफमा गर्नुहोस्। Okay, thank you very much. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सप्तरङ हामी पर्सि सुर्खेत जान्छौँ, आज नेपालगञ्जमा छौँ। यहाँहरूले माया सद्भाव दिनुभएको छ। विशेष गरी नेपालगञ्ज एकदमै राम्रो ठाउँ, यहाँको अब रावडी भनिसकेपछि एकदम प्रख्यात छ, बागेश्वरी मन्दिर एकदम प्रख्यात, रुपेडिया एकदम प्रख्यात। र यहाँ मैले बिहान पत्रिकामा लेख पनि आएको थियो, नयाँ पत्रिकामा, तपाईँहरूमध्ये कतिले पढ्नुभयो। यो नेपालगञ्ज सहर भनेको चाहिँ म नेपालगञ्जै जाँदै थिएँ, नेपालगञ्जकै कुरा आइसकेपछि पढाउनु भनेको जङ्गबहादुरले स्थापना गरेको सहर रहेछ। त्यसकारण सबै नवजङ्गबहादुरहरूलाई मेरो नमन छ। त्यसै नेपालगञ्ज राम्रो भएको होइन भन्दै म विवेक आउने हो। आउँ हजुर, आउँ। आहा, कस्तो मजा, हजुरको पनि पाएकले त झ्याल खोलिसकेको त। आजभोलिको यो फेसन यस्तै हो, यो गर्मी महिनामा यसो फाटाफुटुक हुन्छ भने केही काम बाँकी छ। मेरो आदरणीय व्यक्तित्व एकदम हाम्रो विवेकजी, यति राम्रो भोइस, यति मजाको, धन्यवाद।
ओके, एउटा।